आमा आज त कस्तो पानी पऱ्यो त बिहान बिहानै है, पानी पो आउँदो रहेछ बाहिर त मजाले। कति टाइम बाद पर्यो तर है, अस्ति 2-3 दिन पर्ला पर्ला जस्तो भएको त परेको थिएन, आज चाहिँ पर्यो नि। भगवान्, चिसो चिसो भयो। अब चाहिँ म कफीहरू पिउँछु। ठिक छ, खाजाहरू खायो बडी? त्यहाँ माथि चार्जर छ, चार्जर। के गर्नु हुँदैछ?
यो कुरो कुरो भयो कि बनाएको
ए कस्तो पानी पर्यो हौ,
राम्रै भयो।
किन राम्रो चाहिँ चिसो हुन्छ कि? अब गरम स्टार्ट भएको बडी,
अब गरम, यो पानीले गर्दा गरम हुन्छ नि।
गरम नि। हेर्नु न आम्मो, हाम्रो हिरो चाहिँ कहाँ गयो? उतापट्टि उसको आफ्नो घरमा।
पानीले गर्दा
भगवान्, पानी हेर्नु कस्तो चुहाउनु थाल्यो। छु छु छु, अब चाहिँ यसो भए गर्मी सुरु। आमा आज त मलाई फेरि जानु छ सिलागुडी। भर्खर फोन गरेको थियो, गाडी चढ्न आँटेको अरे के अरे। मैले कस्तो पानी पर्दैछ भने के हो त गुटुमुटु सुतिरहेको छस् कि क्या अहिलेसम्म भन्दैछ। अब के के प्याकिङ गर्नुपर्ने हो, बडीको त्यो भिआइपी ब्याग निकाल्नु पर्ने टाइम आयो है। कहाँ छ यो? गाइस तपाईँहरूले
अस्ति कालो रङको ब्याग थियो नि, ल्याउनु भन्दा ल्याएन।
होइन गाइस तपाईँहरूले यो चिन्नु भयो होला यो ब्याग, यो चाहिँ बडीको भिआइपी ब्याग हो। यो चाहिँ म कहीँ जाँदाखेरि मै मात्रै बोक्छु है, होइन कसैले बोक्दैन, यो सिर्फ मै मात्रै बोक्छु।
कसैले बोक्दैन,
नाम चाहिँ बडीको, तर बोक्नु चाहिँ म हो, बडीले पनि बोक्नु हुँदैन। यो खप्ने खालको छ, फेरि लुगाहरू डल्लै अट्छ पनि, फेरि अलिकति स्ट्यान्डर्ड पनि त छ आमा,
खप्ने खालको छ, धेरै स्ट्यान्डर्ड छ,
होइन? मजाको देख्छ के केटीहरूलाई बोक्दा।
धेरै स्ट्यान्डर्ड यो।
आमालाई पनि यस्तै किनिदिउँ कि क्या हो।
होइन, म त
तर यो ब्याग चाहिँ नि विदेशबाट है, यो ब्याग चाहिँ बडीलाई गिफ्ट दिनुभएको नि खासमा चाहिँ नि आमा, यो विदेशबाट हो, त्यही भएर त कस्तो खप्ने खालको छ के। एभ्रीवान, गुड मर्निङ सबैजनालाई, welcome back to my YouTube channel. I hope so तपाईँहरू सबैजना ठिक हुनुहुन्छ होला। अनि आजको मौसम त तपाईँहरूलाई देखाइदिइहालेँ होइन कस्तो छ भनेर, पानी परेर केही पनि छैन। तर आज चाहिँ मलाई जानु छ सिलगढी, किन भन्दाखेरि चाहिँ आज छ हाम्रो गेट टुगेदर, सबै साथीहरूलाई भेट्ने हो। अनि तपाईँहरूलाई देखाइदिइहाल्छु हामी को कसलाई भेट्छु, के हुन्छ कसो हुन्छ भनेर आजको भिडियोमा चाहिँ तपाईँहरूलाई म अपडेट दिइराख्छु है। अनि म चाहिँ अब हल्का प्याकिङ गर्नु छ, एक दुईवटा कपडाहरू हालिराख्नु पर्ने छ, किनभने म जाँदैछु 2-3 दिनको लागि जाँदैछु नि त, त्योभन्दा बेसीको लागि चाहिँ जाँदिनँ, सिर्फ 2-3 दिनको लागि मात्रै जाँदैछु। किनभने तपाईँहरूलाई याद छ म उहाँ सिलगढीहरू गएको बेला म हराउँछु नि त, बेसी 2-3 दिन भनेर जान्छु, तर बस्नु चाहिँ म 1 हप्ता 2 हप्ता बसिरहेको हुन्छु के। तर यो टाइम चाहिँ होइन, यो टाइम चाहिँ सिर्फ म 2-3 दिनको लागि, बेसी न बेसी 2 दिन बस्छु, त्योभन्दा बेसी बस्दिनँ होला होइन। हेर्दै जानुहोस् आजको ब्लग कस्तो लाग्यो भनेर कमेन्टमा पनि भनिदिनुहोस् होला हो। So let's go. अनि लुगा चाहिँ अलरेडी निकालिसकेँ हो, यो वाला घरमा बस्नुको लागि, अनि यो वाला पनि बोकिरहेको छु। अन्त यो चाहिँ बाइचान्स हामी कहीँ घुम्नु गइहाल्यौँ भनेर चाहिँ, तर जानु चाहिँ हामी कहीँ पनि जाँदैन होला, किनभने हमेसा यस्तो हुन्छ कि म सिलगढी गएको बेलामा म के लुगाहरू लान्छु होइन, घुम्नु जान्छु भनेर, तर केही न केही भएर मिल्दै मिल्दैन के साथीहरू नै, कि जानै पाउँदैन कि के भइरहेको हुन्छ होइन। ठिक्कै आज मैले भनेको पनि थिएँ साथीलाई कि ए आज पनि घुम्नु त जाने होइन होला, लुगा नबोकी आउँछु भनेर। तर फेरि त्यसले भने बस एउटा बोकिराख्न नामको वास्ते मात्रै भन्यो होइन, अन्त त्यही भएर बोकी चाहिँ राखिदिएको। अनि यहाँ हेर्नुहोस् अब चाहिँ म प्याकिङ गर्छु। अनि यो हो मेरो ब्याग, अल टाइम फेभरेट। अन्त मेरो ब्रेकफास्टमा चाहिँ म बनाउँदैछु रोटी होइन, रोटीको साइज पनि कत्रो छ, ठुलै बनाएको कि मोटै, एकै टाइममा हुने। अन्त यहाँ चाहिँ छ सब्जी, हिजोकै सब्जी थियो तर मैले चाहिँ बचाएर राखिरहेको थिएँ नि त, सो आज खाने। अब रोटी फेरि कस्तो मोटो भयो हौ। यो खाएर चाहिँ त्यहाँदेखि चाहिँ रेडी हुन्छ। अथवा आज त कस्तो दिन बिग्रिरहेको छ हौ, अहिलेसम्म पनि 10:30 भइसकिसक्यो, तर पनि हेर्नु न मौसम। म कसरी जानु यसरी पानी पऱ्यो भने चाहिँ? आमा यसरी पानी पऱ्यो भने चाहिँ म कसरी जानु?
पुरै नि। अब हेर्नु भित्र 1:30 भइसक्यो, लाइट बाल्नु पर्दैछ अन्त घरभित्र। अन्त उता नक्सलहरूतिर त स्वेटर त लगाउनु पऱ्यो कि, नक्सलहरूतिर त झन् पानी पर्दै होला पुरै। यहाँ हेर्नु न, अहिले त अझै पर्छ होला पानी। कस्तो चिसो भयो आज त है। यस्तै मौसम हुनु तर पानी चाहिँ नपर्दिनु नि त। भगवान् रुँदैछ क्या हौ, म जाँदैछु भनेर। त्यही लागि त यस्तो भएको होइन। नरुनुहोस् है भगवान्, मलाई चाहिँ नभिजाइदिनुहोस्, मलाई चाहिँ पुग्नु दिनुहोस् मेरो अड्डामा। अब चाहिँ म जानु आँटेको सिलगढी, तर खै त हिरो त आएन त आज त। हाँबडी हिरो त आएन त।
खाँदै बस्छ हौ, बसिरहेको त्यहाँ। फेरि मेरो चप्पल लग्यो।
लु हिरो आज हिरोलाई भेट्न भई जानुपर्ने रहेछ। त्यहीँ छ होला है।
खाँदैछ, अहिले मैले हेरेँ।
के खाँदै रहेछ, कसले दिएछ? ए छैन, अह छैन, गयो होला खै घुम्नु। म चाहिँ रेडी हुन्छु अब। सो म चाहिँ रेडी भइसकिसकेँ, अब चाहिँ म निस्किने। अनि ये रहा मेरा ब्याग। आइयो यसरी बोक्दा पनि हुने के सजिलो। सेतो भएको प्रियाले लगाइहाल्थ्यो नि, अन्त कहाँ सेतो हो त?
एडिडास। नाइकी एडिडास।
कहाँ एडिडासको हो? कहाँ लेखेको छ तपाईँलाई एडिडास भनेर चाहिँ? खोइ कहाँ लेखेको छ? आर लेखेको छ, आर ई। कहाँ एडिडास? आमाले चाहिँ डुब्ली
डुप्लिकेट एडिडास।
खै दिनु तपाईँको छोरी गएको होला अब,
अरिजिनल लाउने
हिम्मत छैन।
डुप्लिकेट एडिडास लगाएँ।
के हाल्नु त्यो लुगाहरू मात्रै त के छ र? अनि चस्मा त लगाउनै पर्यो हो, यस्तो खेदाउनु पर्छ र छोरीलाई। अन्त ऊ यहाँ हो हुँदैन, जुत्ता चाहिँ यहाँ छ। खासमा त जुत्ता नलगी जानुपर्ने हो नि, अनि चप्पल लगाउनु पर्ने हो। लु भयो, जुत्ता यहीँ हालिदिएँ किनभने पानी पर्दैछ, चप्पल लगाउँदा बेस्ट हुन्छ जस्तो लाग्यो। अनि यो चस्मा अब चाहिँ म निस्केको। आमा भारी भयो त हौ।
दाउ पऱ्यो लाउँ, दाउ पऱ्यो भने चाहिँ चप्पल लाउनु।
चप्पलै दाउ पऱ्यो भने चप्पलै लगाएर फर्किनु पऱ्यो, घुम्नु कहीँ गइनँ भने त।
चप्पल किनभने त चप्पल गाडी भरेमा पुग्छ नि, यहाँ त यसो पखालेर चाहिँ यसो सुकाइराख्नु क्या। जुत्ताको काम छैन आज। बिस्तारै हिँड्ने फेरि जुन चप्पलमा
Okay done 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 done.
चप्पल पनि काटिदिएको जस्तै छ।
काटेको चाहिँ चप्पल त नै राम्रै चप्पल, त्यहीँ मात्रै भएको छ हौ।
कहीँ पनि भएको छैन अहिलेसम्म काहीँ
कहीँ पनि छुटेको छैन, यहीँ मात्रै हेर्नुहोस्। तर पनि आमाले गमले टालिदिनु भएको उकेछ नि, तर अब त आमा फ्याँक्ने टाइम आएछ। अब के अन्त चाटेकै लगाएर हिँड्नु? झिकाउँदैछ नि,
सबै चप्पल भिजेको छ।
नआउनु, छोडिदिनु। अब चाहिँ गएको। मौसम त कस्तो भइरहेको छ हौ।
हो र?
आर्टिफिसियल हो यी।
ए अँ, म त अरिजिनल बोल्नु भन्छु त।
होइन आर्टिफिसियल हो। सब लाइन लगा हुआ है। चलो सबले यही वाला आउटफिट रहेछ हौ। आज यिनीहरूको डान्स पर्फर्मेन्स रहेछ हौ। सो भर्खर म चाहिँ नक्सलबारी आइपुगिसकेँ। अब साथी पनि आइपुग्नु आँट्यो अरे होइन, उहाँबाट चाहिँ त्यसले गाडी रिजर्भ गरेर आउँदैछ नि त। म चाहिँ ढिलो भएको जस्तो लाग्दैछ। अहिले भर्खर फोन गरेको थिएँ, त्यहाँबाट गाडी रिजर्भ गरेँ भन्दै थियो नि त कि। पानी पर्नु थाल्यो, ठिक्कै म अटोमा चढिहालेँ, नभए म भिज्ने रहेथेँ रहेछु। अब यो कहाँ छ भगवान्। अब त्यो साथीलाई पर्खिरहेको छु बिचरा, त्यो मभन्दा अगाडि त्यसले आएको पर्खेको, तर कहाँ गयो गयो फेरि अहिले। साह्रो है, यही जान्छ यही जान्छ, रोकिन एकछिन रोकिन, अनि म लड्यो भने
रोक्दैन अरे त।
पश्चिम बाट। ओइ कति राम्रो देखिरहेको छ, कसम से घटिस नि, घटेछ यो, तर घटेछ पहिलाको भन्दा निकै। कहाँ उत्रेको थिएँ अन्त? तँलाई याद थिएन यहाँ आइज भनेर। अन्त त्यत्रो जो घरको ओनर चाहिँ छैन, दुईजना चाहिँ सोनुलाई कल गर्छु, गरिन गर्न कम्ताको छ यो। दुबईबाट ऊ आउँछ, दोस्तको पैसा लानु भन्नु पर्छ यो होइन भैया? ए म त 50 रुपियाँ जस्तो देखेको नि, 5 रुपियाँ रहेछ होइन। म भैयाले किन 50 रुपियाँ घुमाउँदैछ भनेको त। ल ओके भैया, thank you भैया। अब यहाँ एक दुईवटा सामानहरू लिनु छ, त्यहाँपछि जाने। ओइ खोइ त्यो उयोहरूको झोलाहरू, ब्रेडहरूको बोकेस् लिएको नि, कहाँ बन्नुहुन्छ?
हेल्दी चिज मात्रै उठाउँदैछ मेरो दोस्तले। गाईले खेद्दा हामीलाई ओइ गयो धन्न बिचरा भइहाल्यो। हे भगवान्, छिटो खोल अब। बिचरा आशिका चाहिँ छैन है फेरि, हामी नै फर्स्ट हो। धन्न चाबी दिइरहेको थियो मान्छेहरू हेर्न माथिबाट। यहाँ साइडमा। तर मैले कति साल बाद भेटेको दोस्त, 1.5 साल भयो, 1.5 साल बाद म भेट्दैछु।
1.5 साल भयो नि 1.5 साल भयो।
हल्का चेन्जेस त आउनु पऱ्यो नि त मान्छेमा। अन्त सोनु पनि आउँदैछ, तर सोनुलाई टाइम लाग्छ।
किन टाइम लाग्छ अरे
अनि नानी सुतिरहेछ अरे, नानी उठ्नु पर्यो। आज नानीको आमा भएको छ, बुझ्दैनस् त? हामी जस्तो हो, नानीको आमा भएको छ।
हामी मौसी चाची भयो नि भने।
My God, यो के हो? आम्मो, आशिकाको घरमा त के हो यस्तो प्याकेज?
ओइ बन्द गर्दै यो दैलो के खुल्दैन
बन्द गर है, बन्द गर, बन्द गर। दोस्तले लिएर आएको है यो चाहिँ, यसलाई मनपर्छ होला, मलाई त गुलियो त्यस्तो मन पर्दैन। यो दामी रहेछ है यो। अनि मैले देखेको थिइनँ, यो आशिकाले नयाँ टिभी पनि लिएको रहेछ है घरमा। धेरै चेन्जेसहरू आएछ घरमा। अन्त यहाँ गणपति बाप्पा मोरिया पनि छ। यो फोन पक्री त दोस्त, यो पिच आइस टी चाहिँ। जाँदा हुन्छ त एक दिन जाउँ न अन्त जुडियो।
है।
नभए चाहिँ साथीहरूलाई चाहिँ नि म चाहिँ घुम्ने लुगा मात्रै बोकेर आउनुपर्छ नि, खालि जाने जाने मान्दैन, खालि जाने मान्दैन घुम्ने।
प्रियङ्काले चिया बनाएको, यसले चाहिँ चिया चाहिँ मिठो बनाउँछ।
एक दिन आज मिठो भएन, आज मिठो भएन भने।
खाना चिया चाहिँ मिठो बनाउँछ।
अन्त मेरो दोस्तले चाहिँ एकदम चिनीहरू डल्लै छोडेछ है, सुगर भएको रहेछ नि त। अनि सुगर फ्री बिस्किट खानु नि अन्त के त, त्यही डरले चाहिँ सबै छोड्यो। अनि सब गुलियोहरू लिएर आएछ अनि डोनटहरू। म त गुलियो खाँदिनँ कि, यसले गुलियो बेसी बोकेर आएछ। आज मैले यस्तो राम्रो चिया बनाउँदै कम्प्लेन गर्नु थालेँ यसले।
चिया अरे यो हेर्न यहाँ सेतै चिया बनाएर उमालेर राम्रो।
चियापत्ती कम्ती थियो भनेको लास्टमा, चियापत्ती कम्ती थियो भन्नु पनि सकिँदैन। अब राम्रो बनाइदिएको मैले।
चिया हेर्न यहाँ, यो कुन चाहिँ एङ्गल राम्रो दिएको, सेतै छ है।
त्यो अब दुबईमा बस्ने मान्छेलाई सेतो लाग्यो होला फिलहालमा।
यहाँ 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 देखा, यहाँ देखा, यो चिया सेतो छ छैन यहाँनिर,
सेतो चाहिँ तपाईँहरूले देख्नु भएन होला, कमेन्ट गरिदिनु सेतो छ भनेर।
सेतै छ चिया।
गरेर बस्न
बल्ल साथी आयो एउटा चिया मिठो बनाउँछ भनेर, भर्खरै मैले चिया मिठो बनाउँछ भनेको माऱ्यो नि, सेतै चिया दिएर
छोड्नु त सानो पारेर उमाल्छु ल। भयो त चिया यस्तो राम्रो चिया बनाएर लास्टमा फाइनली म सक्सेसफुल भएँ।
हेर चिया बनाएको अरे, काम चाहिँ 10 जनाको।
ए यो त कति उयो भएछ,
अन्त अलिकति सफा सफा सुफु गर्नु पर्दैन।
त्यो तेरो लागि छोडिदिएको आइज लु। हामीलाई किडन्याप गर्यो भने अनि चप्पलै छैन बाहिर। ला सरी मिस्टेक भएछ, तिम्रो अनुहार देख्नुको हतारमा चप्पल पनि देखिन रहेछ, सोच त अब।
तिमीहरूलाई भेट्नुको हतारमा काम साम सबै छोडेर आएको छु।
ओ my God, यहाँको मान्छेले अघि मलाई हेर्दै थियो माथि। साथी आउँदैछ त अब, अन्त बाहिर पनि निस्किन नसकेको। ओ यस्तो त तैँले मलाई अङ्गाला मानिनस् त। बन्द गरौँ। आशिका आस सोनु मात्रै ढिलो भयो हौ, सोनु चाहिँ ढिलो भयो।